Hey guys, welcome back to my channel. आज हामी चाहिँ 73 कै है तपाईहरुको केमिस्ट्रीको पार्टको कुराकानी गर्नेवाला छौँ। ल let's see त, तपाईहरु कुनै पनि ढिला नगरिकन 73 मा लागौँ त। क्वेसन नम्बर 76 मा, सरी 76 मा लागौँ त। के भनेको छ? अक्सिडेसन निकाल्नु पर्यो आइरनको, यो वाला चाहिँ इक्वेसन अथवा तपाईहरुको फर्मुला दिएको छ। अक्सिडेसन निकालौँ त। तपाईहरुको क्वेसन नम्बर कतिको त भन्दाखेरि 76 मा लागौँ। ल के थ्री ब्राकेटमा एफई फेरि ब्राकेटमा सिएनको टुप्पोमा 6 छ, बेसमा 6 छ भन्न खोजेको है। ल अब हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ पोटासियमको चाहिँ 1 रहेको छ, यसलाई 3 ले मल्टिप्लाई गरौँ है। आइरनको हामीले निकाल्न छ, एफईकै क्वेसनले भनेको होइन त भने। ल ठिक छ, त्यसो हो भने चाहिँ अब त्यसो हो भने सिएनको कति छ नि तपाईहरुको सिएनको चाहिँ तपाईहरुको अक्सिडेसन स्टेट चाहिँ -1 भयो के, इक्वल्स टु 0 गरौँ त। That's means कि 3 प्लस एफई त्यसपछि चाहिँ तपाईहरुको -6 इक्वल टु 0 भयो। ठिक छ, एफई इक्वल्स टु चाहिँ कति भयो त भन्दाखेरि -3 भयो, के अरे माइनस उता जाँदाखेरि प्लस भयो। ठिक छ, यो चाहिँ 0 गरिदिउँ न त। आइरनको चाहिँ कति भयो त भन्दाखेरि प्लस चाहिँ 3 भयो। ल यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है, हजुरहरू चाहिँ बीएससी सिएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69 को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो, ए पिडिएफहरू राखिदिएको छु। 69 को पिडिएफ छ, सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69 को भयो, अहिले हामी 71 को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71 को पिडिएफहरू राखिदिएको छु। यो 71 को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69 को तपाईँहरू पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको, 70 को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81 को पनि राखिदिएको छु, सबै छ। 81 को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80 को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो कसो हो तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69 देखि सबै छ है, 81 सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है। ल ठिक छ। ल अब चाहिँ क्वेसन नम्बर 77 मा लाग्यो। How many oxygen atom are present 8 gram of oxygen? यो चाहिँ तपाईँहरूको 2071 कै क्वेसनमा छ। I think 71 हो कि 71 होइन 72 मा होला है। ठ्याक्कै 72 कै क्वेसन छ। मेरो विश्वास छैन भने तपाईँहरूलाई पिडिएफ पनि प्रोभाइड गराइदिएको छु नि, त्यो चाहिँ चेक it out गर्नु होला है। पिडिएफहरू चाहिँ हेर्नु होला, यो सेम रिपिट भएको छ भन्न खोजेको, अरू केही पनि होइन। ल क्वेसन नम्बर 77 मा लाग्नु पर्दा how many oxygen atom, oxygen atom चाहिँ कतिवटा छ अरे are present 8 gram of oxygen भनेर चाहिँ क्वेसनले सोधेको छ। त्यसो हो भने हामीले चाहिँ मोल्स अफ अक्सिजन निकालौँ त। जुन चाहिँ मोल अफ अक्सिजन निकाल्दाखेरि चाहिँ 8 ग्राम चाहिँ क्वेसनले दिएको छ है, र जसमा चाहिँ तपाईँहरूको चाहिँ 32 चाहिँ तपाईँहरूको चाहिँ मोलार मास भनौँ न, 30 ग्राम पर मोल नै मोलार मास भयो। सो that हामीले चाहिँ 0.25 मोल चाहिँ भन्न सक्छौँ, अभियसली भन्न सक्छौँ। अक्सिजनको चाहिँ 0.25 भयो है। अनि हाम्रो चाहिँ the number of moles, mole जुन चाहिँ कहाँनिर मोल इन 0.25 is भन्थ्यो। ल जुन चाहिँ कति भनेको छ? नम्बर अफ अक्सिजनको मलिक्युल्स निकाल्न भनेको छ। मलिक्युल्स निकाल्न भनेको छ भनेपछि कति गर्नु? 0.25 इन्टु एभोगेड्रो नम्बरसँग मल्टिप्लाई गरिदिने हजुर। 6.023 इन्टु 10को पावर 23सँग मल्टिप्लाई गरेपछि कति आउँछ त भन्दाखेरि 1.50575 इन्टु 10को पावर 23 आउँछ। आयो। ल, अब त हामीलाई थाहा छ नि, थाहा छ नि हजुर, अक्सिजनको त तपाईँको दुईवटा हुन्छ के अरे होइन, तर हामीले कतिको निकालेको, कतिवटाको निकालेको छौँ? एउटाको मात्र निकालेको छौँ नि त। अब के गर्ने त? सिम्पल्ली दुईवटाको चाहिँ 0.10, 1.05, 1 point, हेत्तेरिका, हल्का त अलि यताउता भएछ है, 50575 इन्टु 10को पावर 23 गरिदिने, जुन चाहिँ भनेको 3.0115 इन्टु 10को पावर 23 आयो। कुन चाहिँ भयो त? अप्सन नम्बर तपाईँहरूको बीको भएन त? अप्सन नम्बर बीको भयो है। ल, atomic orbital are filled up in the ground level state in order to increase the energy level. यो स्टेटमेन्ट कसले भनेको हो भनेको छ। आफुबा प्रिन्सिपल के हो यो? प्रोनाउन्सिएसन मिलाएर बुझौँ है। तपाईँहरूको क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ एटोमिक अर्बिटल चाहिँ फिल अप हुन्छ अरे ग्राउन्ड स्टेटमा in order of increasing energy level. यो स्टेटमेन्ट कसले भनेको हो? आफुबा प्रिन्सिपल के हो? आफुबा भने ए बाबा, हामीले चाहिँ केमिस्ट्रीमा पढायो होइन त? 11 क्लासको केमिस्ट्रीमा छ यो। ल, 79मा लागौँ। 79मा लाग्दाखेरि क्वेसनले के भनेको छ त भन्दाखेरि the spectral region of the Lyman series of the hydrogen spectra lies in भनेको छ। लाइमन सिरिजको हाइड्रोजन स्पेक्ट्रममा कहाँनिर लाइज गर्छ अरे, रिजन कुन चाहिँ हो भनेको छ। 79को चाहिँ तपाईँहरूको अल्ट्राभायोलेट रिजनमा पर्छ नि हजुर। ल, त्यसो हो भने त the crystal structure of the sodium chloride चाहिँ कस्तो खालको छ अरे? सोडियम क्लोराइड चाहिँ कस्तो खालको स्ट्रक्चर क्रिस्टलमा छ भन्न खोजेको? फेस सेन्ट्रिक क्युबिकमा चाहिँ छ। फेस सेन्ट्रिक क्युबिकमा स्ट्रक्चरमा छ भन्न खोजेको। Which of the following halogen has the highest electron affinity? कुन चाहिँको चाहिँ हाइएस्ट इलेक्ट्रोन एफिनिटी छ भन्न खोजेको। हाइएस्ट इलेक्ट्रोन एफिनिटी कुनको छ भन्न खोजेको हो क्वेसन नम्बर 81मा, जुन चाहिँ तपाईँहरूको चाहिँ क्लोरिनको चाहिँ हाइएस्ट इलेक्ट्रोन एफिनिटी छ भनेको है। एमोनिया is manufacture by, ए बाबा हो, यो त तपाईँहरूको चाहिँ 72मै आएको छ। एमोनिया चाहिँ कुन चाहिँले? हेबर प्रोसेसले हो नि हजुर। An example of acidic oxide कुन चाहिँ हो भनेको छ। एसिडिक अक्साइडको इक्जाम्पल चाहिँ SO2। तपाईँहरूको BeF2को भिएसइपिआर थ्योरीमा कुन चाहिँ स्ट्रक्चरमा छ भनेको छ। सेप चाहिँ कस्तो खालको? BeFe2, के अरे BeEF2, BeEF2 कुन चाहिँ स्ट्रक्चरमा छ? लिनियर स्ट्रक्चरमा छ नि हजुर। Which of the following compound is not a primary standard substance? Primary standard substance चाहिँ कुन चाहिँ कम्पाउन्ड चाहिँ होइन भनेको छ। कुन चाहिँ छ होइन भन्दाखेरि तपाईँको पोटासियम परम्याङ्गनेट चाहिँ होइन भनेको। पोटासियम परम्याङ्गनेट चाहिँ तपाईँहरूको चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स चाहिँ होइन। लुइस बेसको इक्जाम्पल चाहिँ कुन हो भनेको छ। NH3 चाहिँ हो नि। NH3 चाहिँ तपाईँको लुइस बेसको इक्जाम्पल NH3 चाहिँ। सो that आजको पार्टमा, फर्स्ट पार्टमा हामीले चाहिँ 86सम्म गऱ्यौँ। रिमेनिङ चाहिँ 87देखि चाहिँ 100सम्म नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेवाला छौँ। So see you in the next one video नि त है साथीहरू। त च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next one video नि त।